देशको ढुकुटी बचाउन अब सरकारले ठूलै कदम उठाउँछ भन्ने आम अनुमान गलत साबित भएको छ। सम्भ्रान्त वर्गले मुलुकको पैसा विदेश पठाउन खरिद गर्ने अनावश्यक उपभोग्य वस्तुमा आयात प्रतिबन्ध लाग्ने अनुमान विपरीत सरकारले निकै सीमित वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ। सहरका ठूला सुपर मार्केटमा बिक्री हुने विदेशी वस्तुहरू प्रतिबन्धको सूचीमा छैनन्। काजु, बदाम, पेस्तादेखि समुद्रका प्राउनसम्म आयात रोक्ने सूचीमा छैनन्। विदेशबाट महँगा फर्निचरको आयात रोक्ने कुरै छैन। सौन्दर्य प्रसाधनका विदेशी सामान पनि रोकिएका छैनन्। विभिन्न खानेकुरा र एनर्जी ड्रिङ्कको रूपमा आउने वस्तु पनि आयात रोकिएको छैन। जति वस्तुको आयात रोकिएको छ, यसले विदेशी मुद्राको ढुकुटी बचाउन खासै सहयोग गर्दैन। यही आर्थिक वर्षको साउनदेखि चैतसम्म 9 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने पनि अहिले प्रतिबन्ध गरिएका वस्तुको आयातमा 57 अर्ब 90 करोड रुपियाँ बाहिरिएको छ।
यो आर्थिक वर्षको 9 महिनामा कुरकुरे, लेज र चिजबलमा 58 करोड 76 लाख विदेशिएको छ। यसबाट सरकारले 36 करोड 64 लाख राजस्व पाएको छ। आयात रोकिएको अर्को वस्तु हो तयारी मदिरा। यसबीच 1 अर्ब 47 करोडको मदिरा आयात हुँदा 2 अर्ब 67 करोड राजस्व उठेको छ। अचम्म लाग्दो गरी आयात बढेको अर्को वस्तु चाहिँ हुक्का हो। अहिले हरेक महिना 1 करोड रुपियाँ हुक्काको फ्लेभर किन्न विदेशी रहेको छ। यो सँगै चुरोट र हुक्काका लागि पछिल्ला 9 महिनामा 11 करोड 68 लाख खर्च भएको छ। सरकारले यो आयातको 212% अर्थात् 24 करोड 83 लाख राजस्व लिएको छ। यही 9 महिनामा नेपालमा 2 अर्ब 14 करोड भन्दा बढीको हिरा भित्रिएको छ। यो महँगो रत्नबाट सरकारले 2 करोड 15 लाख राजस्व लिएको छ। प्रतिबन्ध लागेको वस्तुमध्ये सर्वाधिक आयात भएको चाहिँ मोबाइल फोन हो। यो 9 महिनामा झन्डै 35 अर्बको मोबाइल आयात भएको छ। तर 600 डलरभन्दा सस्तो मोलको मोबाइल आयात गर्न पाइने भएकाले नेपालमा 20,000सम्म पर्ने मोबाइलको आयातलाई खासै असर नपर्ने व्यवसायीहरू बताउँछन्। 32 इन्चभन्दा ठूलो टेलिभिजन सेट आयात गर्न पनि रोकिएको छ। यस्ता टेलिभिजनमा गत साउनदेखि चैतसम्म 9 महिनामा 2 अर्ब 68 करोड रुपियाँ बाहिरिएको छ। यसको 50% अर्थात् 1 अर्ब 31 करोड राजस्व उठेको छ। धेरैको आँखा लागेको अर्को वस्तु चाहिँ निजी गाडी हुन्। यो वर्ष 13 अर्ब 86 करोडको कार, जीप र भ्यानहरू आयात भएका छन्। यसबाट सरकारले 229% अर्थात् 31 अर्ब 74 करोड राजस्व पाएको छ। 250 सिसीभन्दा बढी क्षमताका महँगा मोटरसाइकल पनि 1 अर्ब 15 करोडको आयात भएको छ। यसबाट 1 अर्ब 81 करोड राजस्व उठेको छ। झन्डै 72 करोडका खेलौना 9 महिनामा आयात भएको छ। यसबाट 23.5 करोड राजस्व उठेको छ। प्रतिबन्धको सूचीमा परेको तास पनि 9 महिनामा 19 करोड 55 लाखको आयात भएको छ। यसबाट 10 करोड 27 लाख राजस्व उठेको छ। प्रतिबन्ध लागेका 59 वस्तुहरू विगत 9 महिनामा नेपाल भित्रिएका छन्। त्यसबाट करिब 58 करोड विदेशिँदा त्यसको 76% जति राजस्व सरकारी खातामा गएको छ।
अघिल्ला 9 महिनाको तथ्याङ्कलाई आधार मान्ने हो भने यस प्रतिबन्धले आगामी 3 महिनामा 19 अर्ब हाराहारीको आयात घटाउनेछ। अर्थात् हरेक महिना 100मा 4 रुपियाँभन्दा पनि कमको आयात मात्रै घटाउन यस कदमले सघाउ पुग्ने देखिएको छ। गएको फागुनसम्मको विदेशी मुद्रा सञ्चितलाई आधार मान्दा पनि हालको प्रतिबन्धले विदेशी मुद्रा बाहिरिनबाट 100मा 1.5 रुपियाँ मात्र जोगाउन सक्ने देखिन्छ। तर यसले राजस्वमा चाहिँ 100मा 12 रुपियाँ घाटा लाग्ने देखिएको छ। यस आधारमा पनि सरकारले यो कदम देशको ढुकुटी जोगाउने भन्दा महँगी बढाउने र राजस्वमा असर पार्न मात्र उद्यत देखिन्छ। अर्कोतिर 600 अमेरिकी डलरसम्म मूल्यका मोबाइल आयात गर्न दिइएको छुट सुविधा दुरुपयोग हुने पनि जोखिम उत्तिकै छ। यसले न्यून बिजोगीकरणबाट राजस्व छल्ने र अनौपचारिक कारोबार थप बढाउन मद्दत गर्न सक्नेछ। अझ हरेक वर्ष 35 अर्ब हाराहारी विदेशी ऋण तिर्नुपर्ने र सङ्घीयता धान्न ठूलो खर्च जोहो गर्नुपर्ने सरकारका लागि राजस्वमा हुने कमीले ठूलै धक्का लाग्ने देखिन्छ। विकास निर्माणमा लगानी गर्ने सामर्थ्य यसै पनि गुमाइसकेको सरकारले अब पूर्वाधार आयोजनामा लगानी गर्ने पैसा कसरी जुटाउने भनेर नयाँ तनाव सिर्जना गरेको छ। Business bureau, Galaxy 4K, Kathmandu.